नमस्कार। हामी यो अनलाइन कक्षा सञ्चालनको सातौँ आठौँ दिन होइन सर, आज हामी
हो।
आठौँ दिनमा हामी कक्षा सञ्चालन गरिरहेका छौँ। हिजोको क्लासदेखि मैले आर्थिक प्रशासनका विविध पक्षहरू शीर्षक अन्तर्गत रहेर केही कुराको बारेमा प्रकाश पार्ने कोसिस गरिरहेको छु। हिजो हामीलाई अलिकति प्रविधिले साथ दिएन, बाहिर मौसमको कारणले पनि हामीलाई यसको अब्सट्याकलहरू आयो, चाहिँ नेटमा डिस्टर्ब भइसकेपछि हामीले कक्षा राम्रोसँग सञ्चालन गर्न सकेनौँ। यद्यपि साथीहरू जति बस्नु भएको थियो उहाँहरूले धेरै कुरा पछिका स्लाइडहरू हेरेर पनि अनुभव लिनुभयो होला, त्यसबाट केही ज्ञान हासिल गर्नुहोला भन्ने मैले अपेक्षा गरेको छु। हिजो हामीले आर्थिक प्रशासनका विविध पक्षभित्र रहेर आर्थिक प्रशासनको अर्थ, क्षेत्र र प्रमुख कार्यहरूको विषयमा छलफल गऱ्यौँ। त्यसमा आर्थिक प्रशासन भन्नाले के हो, यसको चाहिँ कन्सेप्ट हामीले कसरी लिने, कसरी बुझ्ने, आर्थिक प्रशासन र सामान्य प्रशासनको बिचमा कस्तो खालको अन्तर सम्बन्ध छ भन्ने विषयमा सामान्य छलफल हामीले गरेका थियौँ। र यसका परिभाषाको विषयमा पनि हामीले हिजो केही दुई तिनजना विद्वानहरूको परिभाषा पनि हामीले हिजो छलफल गऱ्यौँ। यी परिभाषाको विषयमा आज पनि हामी थप छलफल गर्ने नै छौँ। त्यस्तै गरी आर्थिक प्रशासनका विविध विषयहरूमा छलफल गरिरहँदाखेरि आर्थिक प्रशासनको कार्यक्षेत्र के के यसले चाहिँ आफ्नो कार्य सम्पादन गर्न सक्छ, आर्थिक प्रशासनले के के कुरा समेट्न सक्छ आफ्नो कार्यक्षेत्रमा भन्ने कुराको बारे पनि हामीले छलफल गरेका छौँ। त्यसमा हामीले आर्थिक योजनाको व्यवस्थापनसँग सम्बन्धित कुरा, त्यस्तै गरी बजेट व्यवस्थापन, खर्च व्यवस्थापन, लेखाङ्कन, प्रतिवेदन र लेखा परीक्षणसम्मका चाहिँ कार्यक्षेत्रभित्र बसेर आर्थिक प्रशासनले आफ्नो कार्य सम्पादन गर्छ अथवा त्यो क्षेत्र यसले समेट्छ। आर्थिक प्रशासनको कार्यक्षेत्रभित्र चाहिँ यी छवटा बुँदाहरू पर्छन्, छवटा कार्यक्षेत्रहरू पर्छन् भनेर हामीले हिजो छलफल गरेका छौँ। त्यसै गरी हामीले आर्थिक प्रशासनका प्रमुख कार्यहरूको विषयमा पनि हामी केही चर्चा गऱ्यौँ हिजो। हामीले विशेष गरिकन आर्थिक प्रशासनका प्रमुख कार्यहरूलाई चारवटा बुँदामा हामीले सूचीकृत गर्ने काम गरेका छौँ। त्यसमा योजना सम्बन्धी काम, यसले चाहिँ खास गरिकन वित्तीय योजना बनाउने काम आर्थिक प्रशासनले गर्छ। त्यस्तै गरी बजेटको तर्जुमा गर्ने काम गर्छ र आम्दानी वा खर्चको रेकर्ड राख्ने कुरा, त्यसको लेखाङ्कन गर्ने कुरा अथवा त्यसलाई बजेट कार्यान्वयन गर्ने सम्मको काम पनि यसको प्रमुख कार्यभित्र पर्छ भनेर हामीले छलफल गऱ्यौँ। र हामीले गरेको छलफलको अन्तिम निष्कर्ष हाम्रो यस्तो थियो, व्यवस्थापकीय नियन्त्रण, लेखा परीक्षण र मूल्याङ्कन गर्ने कामसम्मको चाहिँ हाम्रो आर्थिक प्रशासनको कार्यक्षेत्र अथवा सरी आर्थिक प्रशासनको चाहिँ प्रमुख कार्यहरूभित्र पर्छ। प्लानिङ, डिटर्माइनिङ, एक्जिक्युटिङ र कन्ट्रोलिङ गर्ने यो प्रक्रिया एउटा बजेट साइकल, जसरी बजेट साइकल घुमिरहन्छ त्यसै गरी आर्थिक प्रशासनले पनि आफ्नो काम यसै गरी चलाइरहेको हुन्छ, दैनिक प्रशासनलाई सहयोग पुर्याइरहेको हुन्छ, सार्वजनिक प्रशासनलाई सहयोग पुर्याइरहेको हुन्छ भनेर हामीले हिजो सामान्य समीक्षा गरेका थियौँ। यसमा कतिपय साथीहरूलाई हिजो मौसमको कारणले गर्दाखेरि केही गडबडी भएको थियो प्रस्तुतिमा, कतिपय साथीहरूको गुनासो पनि आएको थियो, अलिक छिटो छिटो पनि भयो भन्ने कुरा पनि थियो। हुन पनि हो, हामीले कोर्सको जुन वेटेज थियो यो वेटेजलाई पुरा गर्नका लागि पनि अलिक दौडाउन पर्ने आवश्यकता पनि थियो। यद्यपि यसलाई आज मिलाउने प्रयास गर्नेछु। आज हामी जो अधिकृत लेभलको परीक्षाको तयारी गरिरहनुका साथीहरू हुनुहुन्छ अथवा अन्य प्रशासनिक र लेखाका पनि साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सहयोग पुग्ने गरी हाम्रो कोर्सभित्रैको अर्को एउटा चाहिँ आर्थिक प्रशासनका विविध पक्षहरूभित्र अर्को एउटा चाहिँ शीर्षक छ, नेपालको समग्र आर्थिक नीति र आर्थिक प्रशासन भन्ने कुरा हाम्रो सिलेबसले छुट्याएको भाग छ। यसमा मैले आजको यो स्लाइडमा चाहिँ आर्थिक प्रशासनको विषयमा हिजो चर्चा गरिसकेकोले धेरै कुरा यसमा राखेको छुइनँ। मैले नेपालको समग्र आर्थिक नीति कस्तो छ अथवा आर्थिक नीति भनेको के हो र नेपालको आर्थिक नीति कस्तो छ, यसका उद्देश्यहरू के हुन्, यसको विशेषताहरू के के छ भन्ने विषयमा सामान्य चर्चा गर्ने कोसिस गरेको छु। यहाँ साथीहरूले ध्यानपूर्वक यो विषयमा सुनिदिनु होला र पछि हामी छलफलमा यी विषयमा आफूलाई लागेका केही गुनासाहरू, जिज्ञासाहरू रह्यो भने हामी पछि छलफलमा सहभागी भएर यो विषयमा छलफल गर्नेछौँ। नेपालको समग्र आर्थिक नीति, नेपालको समग्र आर्थिक नीति जान्नुभन्दा अगाडि हामीले आर्थिक नीति भनेको के हो भनेर बुझ्नु नै उपयुक्त हुन्छ होला। मैले यहाँ थोरै कुरा लेखेको छु। कुनै देशको आर्थिक विकास गर्नको लागि राज्यले अख्तियार गर्ने नीति नै आर्थिक नीति हो। आर्थिक नीति भन्ने बित्तिकै यो आर्थिकसँग सम्बन्धित छ र आर्थिक विकासका लागि राज्यले कस्तो खालको नीति अख्तियार गर्छ त्यो नीति नै आर्थिक नीति हो। देशमा वर्षभरि हुने उत्पादनको स्थिति, उपभोगको अवस्था, समग्र क्षेत्रको लगानी, बचतको अवस्था, सेवा तथा वस्तुको मूल्य स्थिति, वैदेशिक व्यापार, रोजगारी, शोधान्तर स्थिति आदि जस्ता विषय समावेश भएको नीति नै आर्थिक नीति हो। भनेको समग्र आर्थिक विकाससँग सम्बन्धित राष्ट्रले कस्तो खालको नीति अख्तियार गरेको हुन्छ, त्यो नीतिसँग सम्बन्धित जति पनि विषयहरू छन् ती विषयहरूको एउटा समुच्च रूप नै आर्थिक नीति हो भन्ने कुरालाई मैले यहाँ जोडेको छु। अर्थतन्त्रको सबलीकरणको लागि आर्थिक विकासको समग्र पक्षमा राज्यले लिने नीति नै आर्थिक नीति हो। यस अन्तर्गत करको स्तर निर्धारण, सरकारी बजेट, मुद्राको आपूर्ति व्यवस्थापन, श्रम बजार व्यवस्थापन, राष्ट्रिय स्वामित्व लगायत अर्थतन्त्रमा सरकारले गर्ने अनेकन प्रयासहरू यो आर्थिक नीति अन्तर्गत पर्दछन्। अथवा सरकारले यस्ता सन्दर्भमा करको स्तर निर्धारण गर्ने सन्दर्भमा होस् अथवा सरकारी बजेट प्रस्तुत गर्ने कुरामा होस् अथवा मुद्राको आपूर्तिको व्यवस्थापन गर्ने कुरामा, श्रम बजारको व्यवस्थापन गर्ने कुरामा, राष्ट्रिय स्वामित्व लगायतका अन्य चाहिँ विषयवस्तुहरूमा सरकारले हस्तक्षेपकारी नीति पनि लिएको हुन्छ। ती सबै जति पनि प्रयासहरू गरेको हुन्छ जसले समग्र देशको आर्थिक विकासलाई टेवा पुर्याउने काम गर्छ। यसको एउटा समुच्च रूपमा आर्थिक नीति हो भनेर हामी भन्न सक्छौँ। त्यसो हो भने नेपालको समग्र आर्थिक नीति अथवा नेपालको नीति चाहिँ के हो त? अहिलेको वर्तमान आर्थिक नीति नेपालको कस्तो छ त? मैले यसलाई थोरै कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। उत्पादनको साधनको परिचालनमा सरकारले हस्तक्षेप नगर्ने। उत्पादनको साधन भन्नाले के हो भन्ने कुरा पनि यहाँहरूको मनमा आउन सक्छ। उत्पादनसँग सम्बन्धित विषयवस्तुहरू हामीले कसरी परिचालन गरेका छौँ त्यो विषयमा सरकारले कुनै पनि हस्तक्षेप नगर्ने, सरकारले सहजकर्ता र नियमनकारी भूमिकाको निर्वाह गर्ने, कुनै उद्योगलाई सरकारीकरण नगर्ने, भारतीय रुपियाँ बाहेक अन्य रुपियाँको विनिमय दर बजारले तोक्ने, ब्याज दर बजारले तोक्ने, ब्याङ्किङ, यातायात, यो यातायातभित्र चाहिँ हवाई यातायात अथवा स्थल यातायात पनि पर्छ, शिक्षा, स्वास्थ्य, वैदेशिक रोजगारी लगायतका क्षेत्रमा निजी क्षेत्रले पूर्ण रूपमा लगानी गर्न सक्ने खुला तथा उदार अर्थतन्त्रको नीति नै नेपालको वर्तमान आर्थिक नीति हो। अहिलेसम्मको संविधानमा जे जे कुरा संविधान समाजवाद उन्मुख अर्थ व्यवस्था हुनेछ, हाम्रो अर्थनीति हुनेछ भनेर संविधानमा उल्लेख गरिए तापनि हामीले अहिलेसम्म चाहिँ यो विषयमा समाजवादतर्फ जानका लागि अर्थनीति कस्तो राख्ने, कस्तो ढङ्गको अर्थनीति हामीले अवलम्बन गर्ने, नयाँ संविधान आइसकेपछि पनि यो अहिलेको बनेको सरकारले पनि दुई आर्थिक वर्षको चाहिँ बजेट प्रस्तुत गरिसकेको छ, नीति कार्यक्रम प्रस्तुत गरिसकेको छ। उसको आर्थिक नीतिमा पनि समाजवाद उन्मुखका कार्यक्रमहरूको विषयमा उसले प्रशस्त छलफल गरे पनि, प्रशस्त प्रस्तावहरू अगाडि ल्याए पनि समग्रमा अहिले त्यसको समरीमा हामीले हेर्दाखेरि कुनै पनि उत्पादनका साधनमा सरकारले अहिले पनि हस्तक्षेप गर्ने नीति लिएको छैन। सरकारले केवल ती सबै कामका लागि सहजकर्ता र नियमनकारी भूमिका निर्वाह गर्ने कुरा छ। उद्योगहरूलाई अहिले पनि सरकारीकरण नगरिरहेको अवस्था छ। अनि विभिन्न खालका विनिमय दरको बजारको रेटमा चाहिँ बजार विनिमय दरमा बजारले तोक्ने भन्ने कुरा छ। त्यस्तै गरी ब्याजदरको सीमाका विषयमा पनि बजारको चाहिँ आवश्यकता अनुसार, प्रभाव अनुसार, बजारको माग अनुसार ब्याजदर बजारले तोक्ने कुरा, ब्याङ्किङ, यातायात, शिक्षा, स्वास्थ्य, वैदेशिक रोजगार लगायतका क्षेत्रमा निजी क्षेत्रको चाहिँ पूर्ण लगानी खुला रहने कुरा अथवा खुला र उदार अर्थतन्त्रको नीति नै नेपालको अहिलेको वास्तविक वर्तमान आर्थिक नीति हो। अहिलेसम्म हामीले भोगिरहेको र हामीले पाइरहेको अथवा देखिरहेको र गएको बजेट पछाडि हामीले हाम्रो देशको आर्थिक नीतिको सन्दर्भमा हेर्दाखेरि यही नै यसको चाहिँ एउटा रूपमा हामीले पाएका छौँ। त्यसै गरी नेपालको आर्थिक नीतिको विशेषताहरू के हो त? यो आर्थिक नीति हाम्रो त्यस्तो छ भने त्यो नीतिको विशेषता अथवा त्यसले दिन खोजेको त्यसको चाहिँ मुख्य लक्ष्य अथवा त्यसले के कुराको चाहिँ जोड दिएको छ, के कुरा चाहिँ यसको चाहिँ यो अर्थव्यवस्थाभित्र, यो अर्थनीतिभित्र, आर्थिक नीतिभित्र के कस्ता विशेषताहरू पाइन्छ भन्ने सन्दर्भमा थोरै छलफल गरौँ। हाम्रो अर्थव्यवस्था अहिले पनि बजारमुखी अर्थव्यवस्था हो अथवा खुला अर्थव्यवस्था अवलम्बन गरेको अवस्था छ। त्यस्तै गरी सार्वजनिक हित र कल्याण गर्ने नीति, कल्याणकारी नीति यसले अवलम्बन गरेको छ। सार्वजनिक, निजी तथा सहकारी तीन खम्बे अर्थनीति हाम्रो अहिलेको वर्तमान नेपालको समग्र राष्ट्रिय अर्थनीतिको महत्त्वपूर्ण रूप अथवा महत्त्वपूर्ण विशेषता भनेकै सार्वजनिक, निजी तथा सहकारी तीन खम्बे अर्थनीतिको रूपमा हाम्रो चाहिँ आर्थिक नीतिले उद्घोष गर्छ। त्यस्तै गरी अर्थव्यवस्थामा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका, अर्थव्यवस्था हाम्रो अहिलेको अर्थव्यवस्थामा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिकालाई स्वीकार गरिएको छ। व्यक्तिगत तथा सार्वजनिक क्षेत्रको सह अस्तित्वलाई पनि स्वीकार गरिएको छ र हाम्रो अर्थनीति, हाम्रो देश विश्व व्यापार सङ्गठनको सदस्य पनि बनिसकेको अवस्थामा यसले खुला बजार अर्थनीतिलाई नै अवलम्बन गरेको कुरा यो हाम्रो आर्थिक नीतिको विशेषताभित्र पर्न आउँछ, यो कुरा प्रष्ट हुन्छ। त्यसो भने यी विशेषताहरू बोकेको यो खालको आर्थिक नीतिको खास उद्देश्य चाहिँ के हो त? यो सन्दर्भमा पनि थोरै छलफल गरौँ। आर्थिक नीतिको प्रमुख उद्देश्य देशमा समष्टिगत आर्थिक स्थायित्व कायम गर्नु हो। जुनसुकै नीतिहरूको पनि एउटा खास उद्देश्य लिएको हुन्छ। ती नीतिहरू मध्येको आर्थिक नीतिको चाहिँ प्रमुख उद्देश्य के हो भने देशको समष्टिगत आर्थिक स्थायित्व कायम गर्नु, देशमा जति पनि चाहिँ आर्थिक अर्थव्यवस्थासँग सम्बन्धित जति पनि विषयवस्तुहरू हुन्छन् त्यो मार्फत देशको स्थायित्व, विकास, शान्ति सुरक्षा यी सबै कुरामा चाहिँ आर्थिक नीतिले एउटा मुख्य उद्देश्य बोकेको हुन्छ। समष्टिगत आर्थिक स्थायित्वको लागि नै यसको मुख्य नीति रहेको हुन्छ र अहिले पनि हाम्रो नेपालको आर्थिक नीतिको विशिष्ट उद्देश्यभित्र अथवा प्रमुख उद्देश्यभित्र यही नै पर्छ। यो लक्ष्य प्राप्त गर्नका लागि आर्थिक नीतिमा तपसिल बमोजिमको उद्देश्यहरू रहेका छन्। सार्वजनिक निजी कार्यक्रममा जोड दिने, सार्वजनिक निजी कार्यक्रम PPP model पनि भन्छ यसलाई। हामी सरकारको तर्फबाट, निजी क्षेत्रको तर्फबाट साझेदारी, यो सार्वजनिक निजी साझेदारी कार्यक्रममा जोड दिने, यहाँ साझेदारी भन्ने शब्द छुटेछ, सार्वजनिक निजी साझेदारी कार्यक्रममा जोड दिने, बचत तथा राजस्व सङ्कलन तथा परिचालनमा जोड दिने। यसले बचत सङ्कलनको कुरा र बचतलाई परिचालन गर्ने कुरा र राजस्वलाई अधिकतम भन्दा अधिकतम राजस्व सङ्कलन गर्ने कुरा र त्यसलाई सही ठाउँमा परिचालन गर्ने कुरामा यो हाम्रो आर्थिक नीतिको उद्देश्य रहेको छ। औद्योगिक विकास र विस्तारमा जोड दिने, यसले औद्योगिक विकास गर्ने कुरा र विस्तार, यसलाई व्यापकता ल्याउने कुरा, सबै प्रदेशहरूमा खास खासका औद्योगिक करिडोरहरू सञ्चालन गर्ने कुरा, त्यो मार्फत विकास र समृद्धिका कुरामा यसले जोड दिएको छ। त्यसै गरी विनिमय दरमा स्थायित्व कायम गर्ने, सार्वजनिक खर्च तथा सार्वजनिक ऋणको प्रभावकारी व्यवस्थापन गर्ने, सार्वजनिक खर्च तथा सार्वजनिक ऋणको प्रभावकारी व्यवस्थापनमा यसको मुख्य उद्देश्य रहेको छ। सार्वजनिक खर्चलाई कसरी मितव्ययी बनाउने, सार्वजनिक ऋणको कसरी प्रभावकारी ढङ्गले सञ्चालन गर्ने, त्यसलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने, व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा अहिलेको नेपालको आर्थिक नीतिले चाहिँ थप उद्देश्यहरू लिएको छ। त्यस्तै गरी वैदेशिक लगानी भित्र्याउने, व्यापार घाटा कम गर्न निर्यात अभिवृद्धि गर्ने, पूर्ण रोजगारीको स्थिति सिर्जना गरी गरिबी निवारण गर्ने, आर्थिक असमानताको अन्त्य गर्ने, प्रतिस्पर्धात्मक सेवा प्रवाह गर्ने, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख स्वतन्त्र तथा समृद्ध अर्थतन्त्रको विकास गर्ने, यस्ता खालका उद्देश्यहरू हाम्रो अहिले नेपालको समग्र राष्ट्रिय अर्थनीतिभित्र यी उद्देश्यहरू समेटेर अर्थनीति तयार गरिएको छ। यसै सन्दर्भमा म यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। नेपालको संविधानको भाग 4मा भाग 4 को धारा 51मा राज्यका नीतिहरू अन्तर्गत घमा अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति भन्ने छ। यो नीतिभित्र पनि नेपालको आर्थिक नीति कस्तो रहने सन्दर्भमा यहाँ कस्तो रहनुपर्छ भनेर प्रष्ट रूपमा यहाँ व्याख्या गरिएको छ। त्यो व्याख्या पनि यहाँहरूले एकचोटि नेपालको संविधान 2072लाई हेरिदिनु भयो भने अझ धेरै त्यहाँ 13वटा बुँदा छन्। ती 13वटा बुँदाले अन्तिममा यसको निष्कर्ष भनेको राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख स्वतन्त्र तथा समृद्ध अर्थतन्त्रको विकास गर्ने भन्ने नै छ संविधानको मूल उद्देश्य र त्यसको आर्थिक नीति पनि त्यही नै हो। त्यसैले हामीले आर्थिक नीति हेर्दाखेरि राज्यले कस्तो खालको नीति अङ्गीकार गरिरहेको छ र ती अङ्गीकार गरेको नीतिलाई अथवा ती उद्देश्यहरूलाई प्राप्त गर्नको लागि आर्थिक क्षेत्रबाट, आर्थिक प्रशासनबाट कसरी सहयोग पुर्याउन सकिन्छ, के के उद्देश्यहरू हामीले त्यो उद्देश्यहरू राख्यौँ भने राज्यले लिएको नीति, अख्तियार गरेको नीतिमा सफलता हासिल हुन्छ भन्ने सन्दर्भलाई केन्द्रित गरेर नै आर्थिक नीतिहरू तय गरिएको हुन्छ। यसरी नेपालको समग्र राष्ट्रिय समग्र नीतिहरू, समग्र राष्ट्रिय अर्थनीतिका विषयमा मैले यति नै चर्चा गरेँ। यो यतिले मात्र यहाँहरूलाई मेरो विचारमा पुग्दैन। यसका लागि यहाँहरूले विभिन्न प्रत्येक वर्षका, अब यो वर्षको पनि बजेट आउने समय भइसक्यो, अब विगतका वर्षका चाहिँ बजेटहरू, बजेटका पुस्तिकाहरू, बजेटका कार्यक्रम, त्यहाँ आएका नीति कार्यक्रमहरू, बजेट भाषणहरू, त्यसपछि आउने आर्थिक नियमहरू, आर्थिक कार्यविधिहरू, त्यो विषयमा पनि यहाँहरूले अझ थप अध्ययन गरिदिनु भयो भने नेपालको समग्र राष्ट्रिय आर्थिक नीति कस्तो छ भन्ने सन्दर्भमा हामी बुझ्न सक्छौँ। अब यो पछि अर्को एउटा महत्त्वपूर्ण च्याप्टर छ, सार्वजनिक प्रशासनमा आर्थिक प्रशासनको महत्त्व कस्तो छ। अहिलेसम्म हामीले जति पनि चर्चा गऱ्यौँ, सार्वजनिक प्रशासनभित्रको आर्थिक प्रशासन भनेको सार्वजनिक प्रशासनभित्रको एउटा महत्त्वपूर्ण अङ्ग हो भनेरै हामीले बुझ्यौँ। किनभने सार्वजनिक प्रशासनले जे उद्देश्य हासिल गर्नको लागि जस्ता खालका लक्ष्यहरू किटान गरेको छ, त्यो लक्ष्यहरू हासिल गर्नको लागि, त्यसबाट उद्देश्यहरू पुरा गर्नको लागि आर्थिक क्षेत्र जति मजबुत हुन सक्यो, जति प्रभावकारी हुन सक्यो, जति मितव्ययी ढङ्गले सञ्चालन हुन सक्यो, जति त्यसले व्यापकता लिन सक्यो, त्यही अनुसारको सार्वजनिक प्रशासनले सफलता हासिल गर्छ भन्ने कुरा हिजोको क्लासमा पनि र आज पनि हामीले थोरै छलफल गर्दाखेरि यसमा पाएका छौँ। त्यो आधारमा यसको महत्त्व कस्तो छ सार्वजनिक प्रशासनमा भन्ने कुरामा त हामी सिधै आफ्ना अनुमानका भरमा पनि धेरै कुराहरू हामी ज्ञान हासिल गर्न सक्छौँ। यद्यपि मैले केही कुराहरूलाई यहाँहरूको बिचमा राख्छु, यो छलफलको विषय मात्रै हो, यसमा पूर्णता यहाँहरूलाई पक्कै पनि हुने छैन। थप यहाँहरूले चाहिँ यहाँ गरिएको छलफल, आफूले अध्ययन गरेको पाठ्य सामग्रीहरू लगायत अन्य विषयवस्तुहरूबाट पनि यो छलफलको दायरालाई फराकिलो बनाउन सक्ने मैले आशा लिएको छु।
अब यसमा सम्पूर्ण जनताका लागि समान रूपले सेवा प्रवाह गरी लोक कल्याणकारी राज्यको स्थापना गर्नु सार्वजनिक प्रशासनको मूल ध्येय हो। सार्वजनिक प्रशासनको मूल ध्येय भनेकै सम्पूर्ण जनतालाई समान रूपले जति पनि सेवा राज्यले प्रदान गर्न सक्छ, त्यो शान्ति सुरक्षासँग सम्बन्धित कुरा होस्, सेवा दिने सन्दर्भमा कुरा होस्, उसको रोजीरोटी, उसको चाहिँ जीविकोपार्जनसँगको विषयवस्तुहरू किन नहुन्, ती सबै कुरामा समान ढङ्गले राज्यको तर्फबाट उपलब्ध हुने सेवाहरू जनताको घर दैलोमा सजिलैसँग पुर्याउने कुरा यसको सार्वजनिक प्रशासनको मूल उद्देश्य हुन्छ अथवा लोक कल्याणकारी राज्यको मूल ध्येय नै जनतालाई सेवा पुर्याउनु हो। सार्वजनिक प्रशासन सञ्चालन गर्न धन नभई नहुने तत्त्व हो। हिजो पनि भनेका छौँ, बिना धनको हाम्रो सार्वजनिक प्रशासन सञ्चालन हुन सक्दैन। धन बिनाको सार्वजनिक प्रशासन हामी कल्पना समेत गर्न सकिँदैन। आर्थिक स्रोत साधनको उचित व्यवस्थापन गर्दै मितव्ययतापूर्ण ढङ्गले खर्च गर्ने र कुशलतापूर्वक उपयोग मार्फत सार्वजनिक सेवा प्रवाहमा आर्थिक प्रशासनले महत्त्वपूर्ण भूमिका खेल्दछ। जति पनि सार्वजनिक प्रशासनले जुन लक्ष्य किटानका साथ लक्ष्य निर्धारण गरेको हुन्छ, त्यो निर्धारण गरेको लक्ष्यलाई प्राप्ति गर्नको लागि आर्थिक प्रशासनको भूमिका बेगर सार्वजनिक प्रशासनले कुनै पनि काम सम्पादन गर्न सक्दैन। सार्वजनिक प्रशासनमा आर्थिक प्रशासनको महत्त्व कस्तो छ भन्ने बारेमा विभिन्न विद्वानहरूले आफ्ना भनाइहरू राख्नुभएको छ। म तीमध्ये केही विद्वानहरूको भनाइ यहाँहरूको बिचमा राख्छु। हिजो पनि हामीले पूर्वीय साहित्यका, पूर्वीय संस्कृतिका महत्त्वपूर्ण व्यक्तित्व कौटिल्य भन्ने विद्वान हुनुहुन्छ। उहाँको कौटिल्य अर्थशास्त्रको क्षेत्रमा उहाँले ठुलो योगदान पुर्याएको व्यक्ति पनि हुनुहुन्छ। उहाँले एउटा भनाइराख्नु भएको छ, हिजो पनि यो विषय हामीले थोरै कुरा राख्यौँ। सार्वजनिक प्रशासनको सम्पूर्ण गतिविधि अर्थमा आधारित हुन्छ, त्यसैले ढुकुटी बलियो पार्ने सम्बन्धमा सधैँ विशेष ध्यान पुर्याउनुपर्छ। भनेपछि पैसा बेगरको सार्वजनिक प्रशासन सञ्चालन हुन सक्दो रहेछ अथवा आर्थिक प्रशासन बेगरको सार्वजनिक प्रशासन लङ्गडो हुँदो रहेछ भन्ने कुराको विषयमा उहाँले थोरै कुरा राख्नु भएको छ। त्यसै गरी एल जर्ज भन्ने विद्वानले प्रशासन जसलाई भनिन्छ त्यो वास्तवमा धन हो, त्यो भनेको अर्थ हो, प्रशासन भनेको यसको अर्को रूप नै अर्थ हो भनेर उहाँले व्याख्या गर्नुभएको छ। त्यस्तै गरी डिमोक एन्ड डेमोकले उहाँको एउटा भनाइ छ, finance is universal involve in administration as oxygen at atmosphere. जसरी हाम्रो एटमोस्फियरमा अक्सिजन घुलित भएर बसेको हुन्छ, त्यस्तै गरी यो फाइनान्स पनि एडमिनिस्ट्रेसनभित्र त्यसै गरी नै मिलेर बसेको हुन्छ। यसलाई हामी कुनै पनि हालतले छुट्याउन सक्दैनौँ अथवा फाइनान्स बेगरको एडमिनिस्ट्रेसन चल्न सक्दैन भन्ने कुराको यसमा पनि उहाँको पनि यही जोड छ। त्यस्तै गरी एलडी व्हाइट भन्ने विद्वानको अर्को एउटा भनाइ यहाँहरूको बिचमा राख्छु, finance and administration can not be divorce. Finance र एडमिनिस्ट्रेसनलाई एकअर्काबाट अलग गर्न सकिन्न। Every administration has finance implication as inseparable as a man and his shadow. जसरी मान्छे र उसको छायालाई हामी छुट्याउन सक्दैनौँ, त्यसै गरी प्रत्येक प्रशासनसँग अथवा जुनसुकै प्रशासनसँग पनि हामीले फाइनान्सलाई त्यसै गरी सेपरेट गर्न सक्दैनौँ जसरी मान्छे र उसको छायालाई छुट्याउन सकिन्न। यी तिनवटा विद्वानहरूको, तिनवटा चारवटा विद्वानहरूको भनाइको निष्कर्षमा पनि हामी के पाउँछौँ भने प्रशासन भनेकै आर्थिक प्रशासन रहेछ अथवा आर्थिक प्रशासनले जति कार्य सम्पादन सही ढङ्गले गर्न सक्यो उति नै सार्वजनिक प्रशासनको सफलता त्यसमा निर्भर रहने रहेछ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। यो विषयलाई मैले थोरै बुँदाका रूपमा पनि टिपेको छु। सार्वजनिक प्रशासनमा आर्थिक प्रशासनको महत्त्वलाई निम्नानुसार बुँदागत रूपमा पनि हेर्न सकिन्छ। स्रोत व्यवस्थापन गर्ने कुरा, यो बजेटसँग सम्बन्धित कुरा छ, त्यसलाई खर्च व्यवस्थापन गर्ने कुरा, अनुदान तथा ऋण व्यवस्थापन गर्न, वित्तीय प्रशासनलाई प्रभावकारी बनाउन, उत्तरदायित्व निर्वाह गर्न तथा पारदर्शिता कायम गर्न, राज्यको सर्वाङ्गीण विकासका लागि विकासको लक्ष्य हासिल गर्न, त्यस्तै गरी सेवा प्रवाहमा प्रभावकारिता ल्याउन, जनविश्वासलाई अभिवृद्धि गर्न, यस्ता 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 खालका कामका लागि पनि यो आर्थिक प्रशासनको महत्त्वपूर्ण भूमिका रहन्छ। अथवा आर्थिक प्रशासनमा यी बुँदाका आधारमा पनि हामीले आर्थिक प्रशासनको महत्त्व चाहिँ सार्वजनिक प्रशासनमा महत्त्वपूर्ण छ भनेर व्याख्या गर्न सक्छौँ। मैले यसलाई थोरै दुई लाइनमा मात्रै यसको एक खालको निष्कर्ष दिने कोसिस गरेको छु। तसर्थ आर्थिक प्रशासन नै प्रशासनको मेरुदण्ड हो। प्रशासन सजीव प्रणाली हो भने आर्थिक प्रशासन त्यसको रक्त सञ्चार प्रणाली हो। जसरी मानव शरीरलाई सुसञ्चालन गर्नको लागि रक्त सञ्चार प्रणाली बलियो हुनुपर्छ, रक्त सञ्चार प्रणाली चुस्त दुरुस्त हुनुपर्छ, त्यसै गरी आर्थिक प्रशासन सार्वजनिक प्रशासन सञ्चालन गर्नको लागि पनि आर्थिक प्रशासन रूपी रक्त सञ्चार प्रणाली चुस्त दुरुस्त हुन सक्यो भने मात्रै सार्वजनिक प्रशासन चाहिँ जीवित रहन्छ अथवा यसको चाहिँ उद्देश्य अनुरूपको कार्य सम्पादन हुन सहयोग पुग्छ भन्ने निष्कर्षका साथ मैले सार्वजनिक प्रशासनमा आर्थिक प्रशासनको महत्त्वको विषयमा यहाँहरूको बिचमा थोरै चर्चा गरेँ। यो पनि एउटा महत्त्वपूर्ण इक्जामको हिसाबले पनि महत्त्वपूर्ण प्रश्न अन्तर्गत पर्न सक्छ, यहाँहरूले विशेष ध्यान दिनुहोला। अब अर्को एउटा च्याप्टर छ हामीसँग, आर्थिक प्रशासनमा संलग्न हुने निकायहरू के के हुन्? आर्थिक प्रशासनमा हामी धेरै साथीहरूलाई थाहा छ, सामान्यतः प्रशासनमा काम गरेका साथीहरूलाई पनि थाहा छ, आर्थिक प्रशासनसँग सम्बन्धित अन्य निकायहरू के के हुन सक्छन्, त्यसका चाहिँ लाइन एजेन्सीहरू के के हुन सक्छन्, सहयोगी संस्थाहरू के के हुन सक्छन्, कुन कुनले चाहिँ प्रत्यक्ष आर्थिक प्रशासनसँग संलग्न भएर काम गरिरहेका हुन्छन् भन्ने सन्दर्भमा मैले केही टिप्पणी गर्न चाहेको छु। आर्थिक प्रशासनसँग संलग्न निकायहरू मूलत निम्न निकायहरूको चाहिँ प्रत्यक्ष संलग्नता हामीले पाउँछौँ। यसमा व्यवस्थापिका संसद आर्थिक प्रशासनको मूल संलग्न रहने ठाउँ भनेकै यही हो, किनकि व्यवस्थापिका मार्फत नै हामी बजेटको तर्जुमा गर्ने कुरा, बजेटलाई कार्यान्वयन गर्ने कुरा, बजेट पास गराउने कुरा, बजेटले लक्ष्य निर्धारण गर्ने कुरा, नीति कार्यक्रम तय गर्ने कुरा, करको निर्धारण गर्ने कुरा, योजनाहरू चाहिँ पारित गर्ने कुरा लगायतका विविध कामहरू जो आर्थिक प्रशासनसँग सम्बन्धित रहन्छन् त्यसको सम्पूर्ण छलफल रहने ठाउँ अथवा मूल स्रोत भनेकै व्यवस्थापिका हो र यसले आर्थिक नियन्त्रण अनुशासनको कायम गराउने निकाय पनि संसद नै हो। त्यसकारण मैले व्यवस्थापिका चाहिँ यसको प्रत्यक्ष संलग्न रहने संस्थाको रूपमा, निकायको रूपमा यसलाई परिभाषित गरेको छु। यसलाई अलिक धेरै व्याख्या गर्न सक्नुहुन्छ यहाँहरूले एकचोटि व्यवस्थापिकाभित्र जसरी बजेट अघिल्लो हाम्रो अघिल्ला क्लासहरूमा पनि बजेटको विषयमा छलफल गरिसकेका छौँ र त्यहाँ पनि यो व्यवस्थापिकाले नै गर्ने काम अन्तर्गत त्यो पर्थ्यो। त्यस्तै गरी दोस्रोमा हामीले कार्यपालिकाभित्र रहेका विभिन्न निकायहरू, विभिन्न मन्त्रालयहरू, विभागहरू ती सबैले बजेटको कार्यान्वयनको तहमा काम गर्ने हुँदा यो चाहिँ आर्थिक प्रशासनसँग संलग्न हुने प्रत्यक्ष निकायभित्र कार्यपालिका पनि पर्छ। आर्थिक प्रशासनको क्षेत्रमा कार्यपालिकाका विभिन्न निकायहरूको प्रत्यक्ष रूपमा सम्बद्धता रहन्छ। यस अन्तर्गत प्रत्येक मन्त्रालय, विभाग र कार्यालयहरू कुनै न कुनै रूपमा बजेटको अनुमान गर्ने, बजेट निर्माण गर्ने र खर्च गर्ने, त्यसको लेखा राख्ने र लेखा परीक्षणका कार्यसँग संलग्न रहेको पाइन्छ। विभिन्न निकायहरू रहे तापनि यसरी संलग्न कार्यपालिका अन्तर्गतका विभिन्न निकायहरू यसरी संलग्न रहे तापनि केही महत्त्वपूर्ण निकायहरू छन् जो चाहिँ आर्थिक प्रशासनको प्रत्यक्ष संलग्नता पाइन्छ, जुन निकायहरूसँगको दैनिक उठबसका आधारमा, दैनिक चाहिँ उनीहरूसँगको निकटताका आधारमा हामीले आर्थिक प्रशासनलाई व्यवस्थित गरेर सञ्चालन गर्न सक्छौँ। ती निकायहरूको मैले नाम मात्रै टिपोट गरेको छु, त्यसका थप व्याख्याका विषयमा छलफल हामी पछिल्ला क्लासहरूमा गर्न आवश्यक पर्यो भने गरौँला अथवा यसका चाहिँ बुँदागत रूपमा यहाँहरूलाई थप चाहिँ अध्ययनका लागि मैले सिफारिस गर्न चाहन्छु। अर्थ मन्त्रालय गर्ने कामहरू, यसका चाहिँ विभिन्न विभागहरू, यसका विभिन्न निकायहरू मार्फत हुने यसका कार्य सम्पादनको विषयमा यहाँहरूले राम्रोसँग अध्ययन गरिदिनु होला। त्यस्तै गरी महालेखा नियन्त्रणको कार्यालय यो एउटा महत्त्वपूर्ण निकाय पनि हो। त्यस्तै गरी कोष तथा लेखा नियन्त्रणको कार्यालय, महालेखा परीक्षकको कार्यालय, यी सबै कार्यालयहरू चाहिँ जो आर्थिक प्रशासनसँग प्रत्यक्ष सम्बन्धित रहन्छन्। र ती बाहेकका अन्य निकायहरू पनि छन्, जुन अन्य निकायहरू हामीले देख्छौँ, राष्ट्रिय योजना आयोग, त्यस्तै गरी हामीले विभिन्न के अरे नेपाल राष्ट्र ब्याङ्क, जहाँ आर्थिकका चाहिँ विभिन्न कारोबारहरूसँग अथवा राष्ट्रिय योजनासँग सम्बन्धित कुराहरूलाई मौद्रिक नीति निर्धारण गर्ने कुरा, अहिलेको वस्तुगत अवस्थाको विषयमा आर्थिक ढङ्गले कसरी त्यसलाई चाहिँ सरकारलाई सहयोग पुर्याउने, कसरी सल्लाह सुझाव दिने, कस्तो खालको आर्थिक नीति तय गर्ने, आर्थिक प्रशासन कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा सुझाव सल्लाह दिने निकायहरू छन्। ती सबै निकायहरू पनि आर्थिक प्रशासनसँग संलग्न रहने निकायहरू हुन्। माथि उल्लेखित निकाय बाहेक अन्य निकायको पनि आर्थिक प्रशासनसँग अप्रत्यक्ष रूपमा संलग्नता रहन्छ। यस प्रकारका निकायहरूमा राष्ट्रिय योजना आयोग, मन्त्री परिषदको कार्यालय अथवा मन्त्री परिषदको सचिवालय, संसदीय विभिन्न खालका संसदीय समितिहरू, यसभित्रका विभिन्न मन्त्रालयहरू, विभागहरू आदि सबै यी अन्य निकायहरू जो यिनको चाहिँ अप्रत्यक्ष रूपमा भूमिका रहन्छ आर्थिक प्रशासनलाई सहयोग गर्ने हिसाबले। यस पछाडि मैले यसलाई सानो निचोडको रूपमा राख्न खोजेको छु। व्यवस्थापिका र कार्यपालिका, व्यवस्थापिका कार्यपालिका अन्तर्गत रहेका अर्थ मन्त्रालय, महालेखा नियन्त्रणको कार्यालय, कोष तथा लेखा नियन्त्रणको कार्यालय, महालेखा परीक्षकको कार्यालय जस्ता निकायहरूबाट बजेटको तयारी गर्ने कुरा, बजेट तर्जुमा गर्ने कुरा, त्यसको स्वीकृति, त्यसको लेखापालन अथवा लेखाङ्कन र लेखा परीक्षण समेत हुने हुनाले आर्थिक प्रशासनसँग यिनै निकायहरूको प्रत्यक्ष संलग्नता रहन्छ। हामीले आर्थिक प्रशासनको विषयमा अध्ययन गर्दाखेरि यी विषयवस्तुहरू हामी कुन कुन निकायहरू हामीसँग सम्बन्धित छन्, कुन कुन निकायहरूलाई हामीले को सहयोग बिना आर्थिक प्रशासन सञ्चालन हुन सक्दैन भनेर हाम्रो सामान्य अध्ययनले पनि यी कुराहरू प्रष्ट हुन्छ र थप त्यस्ता निकायहरू, थप त्यस्ता कुनै कार्यालयहरू यहाँहरू लागेको सन्दर्भमा थप घट यसमा गर्न सक्नुहुनेछ, अध्ययनले अझ अध्ययनको दायरा अझ फराकिलो बनाउन सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अझै हामीसँग दुईटा जति च्याप्टर हामीसँग यो आर्थिक प्रशासनभित्र आर्थिकका विविध पक्षहरूभित्र दुईटा जति हाम्रो सिलेबसले कभर गरेका दुईटा च्याप्टर अझै बाँकी छन्। यसमा चाहिँ आर्थिक प्रशासनमा प्रशासकीय प्रमुखको जिम्मेवारी जवाफदेहिता भन्ने छ। यो विषयमा यहाँहरूलाई म एकचोटि एउटा सानो सिफारिस गर्न चाहन्छु। आर्थिक कार्यविधि तथा उत्तरदायित्व ऐन 2076 भन्ने एउटा चाहिँ हामी नेटमा पनि खोज्यौँ भने पनि पाउँछौँ। यो बजेट भाषण पछाडि प्रत्येक वर्ष आर्थिक कार्यविधिहरू आउँछ, त्यसमा हामीले यो कुरा प्रश्न पाउँछौँ। त्यहाँ पनि केही कुरा लेखिएको छ र हाम्रो आफ्नो आर्थिक व्यवस्थापन तथा खर्च सम्बन्धी नियमको किताबभित्र पनि ती विषयहरू समेटेका छन्। त्यहाँ पनि यहाँहरूले अध्ययन गरिदिनु भयो भने अथवा एउटा प्रशासन प्रमुखले आर्थिक प्रशासनमा कस्तो भूमिका, आर्थिक प्रशासनलाई सहयोग पुर्याउनको लागि कस्तो भूमिका खेल्न सक्छ, के हो उसको जिम्मेवारी दायित्व के हुन्छ भन्ने सन्दर्भमा पनि त्यहाँ धेरै कुरा छ। र अर्को आर्थिक अनुशासन कायम गर्ने कुराको बारे छ। यो विषयमा पनि हामी थप पछिल्ला क्लासमा चर्चा गरौँला। विशेष गरी आजको के विषय समय सकिन लागेको हो? हेलो
सर, समय सकिन लाग्यो, एक दुईटा क्वेसन।
के गरौँ यसलाई? यसो गरौँ कि यसलाई छलफल चाहिँ हामी फेरि एउटा कुनै दिन अर्को एउटा क्लास राखौँ, एउटा दुईटा ऊ पनि थप गरौँला।
हजुर,
साथीहरूले अध्ययन गरेर आउनुहुन्छ, यसलाई एक दिन एउटा क्लास चाहिँ जानकारी गराएर हामी छलफल गर्न चाहिँ त्यसरी समय छुट्याउँ कि जस्तो लाग्यो। समय त सकिसकेको छ।
हस् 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 हस्।
ल साथीहरू सबैलाई धेरै धेरै धन्यवाद, मेरो कुरा सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।
आजको आज गरे हुन्थ्यो सर छलफल।
45मा गर्ने त? सर
पछाडि त अलि नगरौँ कि जस्तो छ, पछाडि म निस्किन्छु,
हो, हस्, ए हस् हस् हस्, हामी अरू दिन गरौँला।
ए ल हुन्छ।
अर्को दिन हामी छलफल गर्नेछौँ। हस्, धन्यवाद।
हस्।